नेपालको सेतो सुन, यो उपनाम सुन्ने बित्तिकै के सोच्नुहुन्छ? आज हामी यही विषयमा कुरा गर्दैछौँ, नेपालको सबैभन्दा शक्तिशाली आर्थिक स्रोत जलविद्युतको बारेमा।
एकछिन सोच्नुहोस् त, के साँच्चै एउटा बगिरहेको नदी सुनको खानी जतिकै मूल्यवान हुन सक्छ? हो, यही प्रश्नबाट सुरु हुन्छ आजको हाम्रो यो चर्चा।
त्यसो भए यो सेतो सुन आखिर हो के त? यो कुनै धातु होइन, होइन। यो त हो हिमालबाट बग्ने नदीको त्यही सेतो फिन्ज, जसको आर्थिक मूल्य सुन जस्तै बहुमूल्य मानिएको छ। किन? किनभने यही पानीलाई बिजुलीमा बदलेर देशको अर्थतन्त्र नै कायापलट गर्न सक्ने क्षमता छ। त्यही भएर त यो उपनाम दिएको हो।
यसलाई यसरी बुझौँ न, जसरी खाडी मुलुकहरूले जमिन मुनिको तेल, कालो सुन बेचेर आफूलाई धनी बनाए, नेपालले पनि त्यस्तै सपना देखेको छ। तर हाम्रो सुन चाहिँ कालो होइन, सेतो हो, अर्थात् बगिरहेको पानी। र सबैभन्दा ठूलो फरक के हो भने तेल त एक दिन सकिन्छ, तर हाम्रो यो सेतो सुन, यो त नवीकरणीय स्रोत हो, कहिल्यै नसकिने।
तर एउटा कुरामा चाहिँ हामी सबैले सच्याउनु पर्ने देखिन्छ। हामीले सानैदेखि सुन्दै आएको कुरा, नेपाल जलस्रोतमा विश्वको दोस्रो धनी देश हो, त्यो चाहिँ वास्तवमा एउटा मिथक रहेछ। हो, अचम्म लाग्न सक्छ, तर हालैका अनुसन्धानले नेपाललाई विश्वमा लगभग 43औं स्थानमा राखेको छ। यसको मतलब के हो भने हाम्रो असली सम्पत्ति पानीको मात्रा मात्र होइन, बरु त्यसलाई बिजुलीमा बदल्ने जुन अपार क्षमता छ, त्यो हो।
ल, अब नेपालको यात्रालाई हेरौँ, कसरी हामी अन्ध्यारोबाट उज्यालोको यो अवस्थासम्म आइपुग्यौं।
धेरै टाढा जानै पर्दैन, होइन र? केही वर्ष अघिको कुरा मात्रै हो, जब हामी दैनिक 18 घण्टासम्मको लोडसेडिङको अँध्यारोमा बाँचिरहेका थियौं। याद छ? उद्योग, व्यापार, हाम्रो दैनिक जीवन सबै ठप्प थियो। त्यो अवस्थाबाट आज हामी जुन ठाउँमा आइपुगेका छौं, त्यो साँच्चै नै एउटा क्रान्तिभन्दा कम छैन।
हेर्नुहोस् त यो यात्रा। सन् 1911मा जम्मा 500 किलोवाटबाट सुरु भएको थियो। त्यसपछि लामो समय सुस्त गतिमा अघि बढ्यो। तर 2016मा लोड सेडिङ अन्त्य भएपछि त अवस्था पुरै बदलियो। 2023मा हामी बिजुली बेच्ने देश बन्यौं र अब जडित क्षमता 3800 मेगावाटको नजिक पुग्दैछ। एक शताब्दीको यात्रामा पछिल्ला केही वर्षहरू साँच्चीकै नाटकीय रहेका छन्।
हो, यही हो जलविद्युत क्रान्ति। अब यसले ल्याएका वास्तविक आर्थिक परिणामहरूको बारेमा कुरा गरौँ।
2016सम्म हाम्रो क्षमता जम्मा 800 मेगावाटको हाराहारीमा थियो। तर आज हामी 3000 मेगावाट नाघिसक्यौं र 3800 मेगावाटको लक्ष्यतर्फ दौडिरहेका छौं। यो जुन उछाल छ नि, यसले नै यो क्रान्तिको गति र आकारलाई स्पष्ट पार्छ।
अनि यसको आर्थिक असर? त्यो त झन गजबको छ। यो नम्बर हेर्नुहोस् त, सन् 2023मा मात्रै नेपालले बिजुली बेचेर 17 अर्ब रुपियाँभन्दा बढी कमायो। सोच्नुहोस् त, जुन पानी त्यसै बगेर खेर जान्थ्यो, आज त्यही पानीले देशको लागि पैसा कमाइरहेको छ।
र यो सफलता भारतमा मात्रै सीमित छैन। हालै भएको एउटा त्रिपक्षीय सम्झौता त साँच्चीकै ऐतिहासिक छ। अब नेपालले भारतलाई मात्र होइन, भारतकै बाटो भएर बंगलादेशलाई पनि बिजुली बेच्न सक्छ। यसले नेपाललाई दक्षिण एसियाको एउटा महत्त्वपूर्ण ऊर्जा खेलाडीको रूपमा उभ्याएको छ।
तर कथा यति मात्रै छैन। हरेक ठूलो अवसरसँगै चुनौतीहरू पनि आउँछन्। यो उज्यालो कथाको एउटा अँध्यारो पाटो पनि छ, जसलाई हामी सेतो सुनको विरोधाभास भन्न सक्छौं।
यो विरोधाभास एकदमै स्पष्ट छ। यो दुई धारे तरवार जस्तै हो। एकातिर निर्यातबाट अर्बौं कमाउने सपना छ, तर अर्कोतिर त्यसका लागि चाहिने लगानी पनि त्यस्तै ठूलो छ। ऊर्जामा आत्मनिर्भर बन्ने र रोजगारी सृजना गर्ने मौका छ, तर त्यसले पार्ने सामाजिक र वातावरणीय असरको पनि हिसाब किताब गर्नुपर्छ। भन्नुको मतलब, हरेक फाइदाको पछाडि एउटा ठूलो चुनौती लुकेर बसेको छ।
र सबैभन्दा ठूलो चुनौती त मौसम नै हो। हाम्रो अवस्था कस्तो छ भने वर्षायाममा नदीहरू उर्लिँदा हामीसँग बेच्ने गरी बिजुली हुन्छ, तर जब हिउँद लाग्छ, नदीको पानी घट्छ अनि उत्पादन यति तल झर्छ कि कहिलेकाहीँ हामी आफैले बिजुली किन्नुपर्ने अवस्था आउँछ। यो त अति र खतीको चक्र जस्तै भयो।
अब यस्तो किन हुन्छ त? यसको मुख्य प्राविधिक कारण हो हाम्रा धेरैजसो आयोजनाहरू रन अफ the river हुनु। यसको मतलब के हो भने यिनीहरूले ठूलो बाँध बनाएर पानी जम्मा गर्दैनन्। नदीमा जति पानी बग्यो, त्यति नै बिजुली बन्छ, सकियो। यो त पानीको पाइपमा पंखा राखे जस्तै भयो। पानी धेरै आउँदा छिटो घुम्छ, थोरै आउँदा बिस्तारै। यही कारणले हामी सुक्खा मौसममा कमजोर हुन्छौँ।
तर यी सबै त केही होइनन्। एउटा यस्तो खतरा छ जुन यी सबैभन्दा ठूलो छ, जसले यो सिङ्गो सेतो सुनको सपनाको जग नै हल्लाइदिन सक्छ। आखिर त्यो के होला? त्यो सबैभन्दा ठूलो र डरलाग्दो खतरा हो जलवायु परिवर्तन। हो, हाम्रा नदीहरूको मुहान, हाम्रा हिमालका हिमनदीहरू तीव्र गतिमा पग्लिँदैछन्। मनसुन पनि पहिले जस्तो रहेन, कहिले खडेरी, कहिले अतिवृष्टि, जसले गर्दा बाढी र पहिरोले हाम्रा आयोजनाहरूलाई नै क्षति पुर्याइरहेको छ। त्यति मात्र होइन, नदीले बगाएर ल्याउने बालुवा र गेग्रानले टर्बाइनलाई खियाइरहेको छ।
र यसको असर कति गम्भीर छ भने अनुमानहरूले के देखाउँछन् भने 21औं शताब्दीको अन्त्यसम्ममा हिमनदीहरू पग्लिएर सकिँदा नेपालको जलविद्युत उत्पादन गर्ने क्षमता 25% सम्मले घट्न सक्छ। सोच्नुहोस् त, जुन जग्गामा हामीले यो क्रान्तिको महल बनाइरहेका छौँ, त्यही जग नै जोखिममा छ।
यो अवस्थाले नेपाललाई एउटा महत्त्वपूर्ण दोबाटोमा ल्याएर उभ्याएको छ। अबको भविष्य पहिले नै लेखिएको छैन, बरु यो हामीले आज लिने रणनीतिक निर्णयहरूले तय गर्नेछ।
अब हामीले केही गम्भीर प्रश्नहरूको जवाब खोज्नै पर्छ। के हामीले जलविद्युतमा मात्रै भर पर्नु ठिक हो कि सौर्य र वायु ऊर्जा जस्ता अरू विकल्पमा पनि लगानी गर्नुपर्छ? हाम्रो ध्यान निर्यातका लागि ठूला ठूला मेगा प्रोजेक्टमा हुनुपर्छ कि स्थानीय समुदायलाई फाइदा पुग्ने साना आयोजनामा? र सबैभन्दा महत्त्वपूर्ण, यो विकासको लाभ कसरी स्थानीय स्तरसम्म पुर्याउने ताकि उनीहरूले लागत मात्र नबेहोरुन्?
अन्तमा यो भनाइले सबै कुराको सार बताउँछ। जलविद्युत एउटा सरल समाधान होइन, तर यो एउटा ठूलो जोखिम सहितको अवसर हो। भन्नुको मतलब यो एउटा ठूलो अवसर त हो, तर यसमा जोखिम पनि त्यत्तिकै छ। यसको सफलता हामीले कति सावधानीपूर्वक योजना बनाउँछौँ र त्यसलाई कार्यान्वयन गर्छौँ भन्नेमा निर्भर गर्छ।
र यो सम्पूर्ण विश्लेषणले हामीलाई एउटा अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। नेपालले आफ्नो सेतो सुनको प्रयोग आखिर कसरी गर्नुपर्छ? यसलाई विदेशमा बेचेर तत्काल विदेशी मुद्रा कमाउनमा जोड दिने कि आफ्नै देशमा नयाँ उद्योगहरू खोल्नका लागि सस्तो बिजुली उपलब्ध गराउने? यो क्रान्तिको अन्तिम लक्ष्य के हुनुपर्छ? यसको उत्तर खोज्नु जरुरी छ।